यो पत्रकार होस् जसै होस् मतलब छैन फेरि।
प्रचण्डको इलाका भन्दैमा डर मान्नुपर्ने हामीले? अनि के हामीले के यहाँ कुरा गर्न नपाउने, के मार्ने हो यिनीहरूले? होला आफ्नो ठाउँमा होला, भाइहरू खाना खुवाइरहेका छन्, म यहाँ आएँ होइन, मैले 5000 रुपियाँ सहयोग गरेँ, अनि के प्रचण्डले कुट मान्छे कुट भनेको छ, यिनीहरूले निर्देशन दिएको छ? हामी आउन पाउँदैनौँ? चितवनको जनताको हाम्रोमा हामीलाई माया छैन? आएर 2 मिनट उभिन पाएको छैन, ए भाइ क्यामेरा फुटाल्छौँ उता जाऊ भन्न मिल्छ? चलाउने हो सर, देश हामी नै चलाउने हो। अब बुझ्नुभयो नि, हामी चलाउने हो।
ल क्ल्याप यो राम्रो राम्रो
हो, ताली बजाउँ, देश युवाले चलाउने हो। Thank you so much. यहीँ सीमित रहने हो क्या साथीहरू, केही हुन्न। तपाईँको चितवनको ठुलो नेता हुनुहुन्छ पुष्पकमल दाहाल होइन, उता झापामा हुनुहुन्छ के अरे खड्ग ओली, पल्तिर हुनुहुन्छ देउबा, गोर्खातिर हुनुहुन्छ बाबुराम भट्टराई। हामीले के भनेका छौँ भने यदि तिमीहरूलाई लाग्छ कि तिमीहरूसँग जनमत छ, तिमीहरूसँग जनता छन् भन्ने तिमीलाई लाग्छ भने आऊ, डाइरेक्ट इलेक्टेड राष्ट्रपति सिस्टममा आऊ, चुनाव लडौँ, तिमी जित्छौ कि हामी जित्छौँ, तयारी गरौँ भनेर त हामी भनिरहेछौँ नि त। आज चाहिँ विदेशबाट अक्सिजन ल्यायो त, भ्याक्सिन ल्यायो त, तपाईँले भ्याक्सिन लाउनु भयो? तपाईँले लाउनु भयो?
छैन।
हेर्नुहोस्, तपाईँ पत्रकार होइन, तपाईँ पावरफुल, तपाईँले भ्याक्सिन लाउने, ऊ खाना बनाउने मान्छे भ्याक्सिन नपाउने, अनि तपाईँ एकजनाले भ्याक्सिन लाए भनेर मलाई प्रश्न सोधेर मुसु मुसु हाँस्ने, केपीओलीले भ्याक्सिन लाएर मुसु मुसु हाँस्ने, आम जनताले भ्याक्सिन लाउने कि नलाउने? त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सधैँभरि प्रचण्ड बचाउनका लागि, केपी ओली बचाउनका लागि, देउवा बचाउनका लागि जिन्दाबाद मुर्दाबाद भनेर सडकमा हामी कति कुर्लिने, हाम्रो अधिकारका लागि बोलौँ, हाम्रो राइटका लागि बोलौँ, हाम्रो पावरका लागि बोलौँ, हामी त यो भनिरहेका छौँ।
यो विषयमा बोल्दा
तपाईँ आगामी इलेक्सनमा उम्मेदवार हुनुहोस्, प्रचण्डलाई हराउनुहोस्, म भन्छु चितवनको नेता भन्नुहोस्, तपाईँ भोट हाल्न प्रचण्डलाई जानुहुन्छ अनि जित्छ त युवा जित्छ त, बुझ्नुभयो नि? कि झापाको युवाले के भन्नु पर्यो भने म केपी ओलीलाई हराउँछु भन्नु पर्यो, डडेलधुराको युवाले के भन्नु पर्यो भने म चाहिँ शेरबहादुर देउवालाई चुनावमा हराउँछु भन्नु पर्यो नि त। तपाईँले भोट जतिको प्रचण्डलाई हाल्ने अनि मलाई प्रश्न सोध्ने कि युवा कहिले सत्तामा आउँछ? पहिला प्रचण्डलाई हराउनु, स्वतः युवा सत्तामा आउँछ क्या। केपी ओलीलाई हराउँ पहिला, स्वतः युवा सत्तामा आउँछ नि त। जिताउने तपाईँहरू केपी ओलीलाई।
तपाईँले युवा
तपाईँहरू देख्न सक्नुहुन्छ अहिले हामी चितवनमा आइपुगेका छौँ, जुन राउते बस्तीमा राहत लिएर हेमराज थापाको टिम गइरहँदाखेरि यहाँ युवाहरूले केही यहाँ गरिब असहायलाई खाना खुवाइरहेको भएको दृश्य देखिसकेपछि यहाँ हेमराज थापा केही सहयोग गर्छु र युवाहरूको लागि केही उ गर्छु भनेर यहाँ आउनु भएको छ। उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् त।
नमस्कार, म माधवराज हमाल।
हजुर
विगत पोहोर साल एक वर्ष, ठ्याक्कै एक वर्ष अगाडि मलाई पशुपतिमा पनि देख्नुभएको थियो होला खाना वितरण गर्दै गर्दा।
हजुर
अहिले चाहिँ म लगभग 5 महिना अगाडि चाहिँ चितवन झरेको थिएँ। त्यहाँको खाना वितरण समापन भइसकेपछि म चितवन झरेको थिएँ। त्यस्तै सामाजिक काम गर्दै गर्दा यहाँ अड्किरहेको बेलामा अचानक लकडाउन भयो।
हजुर।
त्यसपछि पहिलाको जस्तै हामीलाई झलक अब सडकमा त्यो भोको मानवहरू, पीडित मान्छेहरूको झलक आँखामा आइसकेपछि चाहिँ अहिले पनि हामीले जे जति सकिन्छ खाना अभियान सुरु गर्नुपर्छ है भनेर सुरुवात गरेको अभियान हो यो चाहिँ।
होइन, अहिले तपाईँहरूको टिममा कतिजनाले सहकार्य गरिराख्नु भएको छ र कतिजनालाई दैनिक खाना खुवाइराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो दैनिकी चाहिँ बिहान 200 जति र बेलुका 200 गरेर 400 जनाले हाम्रो खाना लिइराख्नु भएको छ। यो चाहिँ एकिन विवरण चाहिँ छैन, किनभने हामीलाई हस्पिटलबाट होइन अब डिस्चार्ज हुने, अब थपिने त्यसरी हुन्छ भने अब अलपत्र यात्रुहरूलाई नै हामी खाना खुवाइरहेको छौँ।
हजुर
त्यही भएर हाम्रो एकिन विवरण चाहिँ हुँदैन। अब 500-600 जना पनि पुग्छ भने कुनै बेला अब 400 जनालाई चाहिँ हामी नियमित जसो नै खाना खुवाउँछौँ।
हजुर
अब हाम्रो टिमको कुरा गर्नुपर्दा चाहिँ हामीले स्मार्ट टिम नेपाल भनेर पवित्र दिदी र मेरो माधवराज हमालले अब सुरु गरेका थियौँ भने रिकभरी नेपाल बागमती प्रदेश र the United Chitwan अहिले तिनवटा संस्थाहरू मिलेर र अरू थप धेरै सहयोगी संस्थाहरू मिलेर चितवनको चाहिँ हामीले खाना वितरण गरिरहेको छौँ। आज हाम्रो लगातार 39 दिन भएको छ। हामीले सुरुवात गरेको पवित्र दिदीले मैले सुरुवात गरेको 14-15 दिनको दिनबाट चाहिँ the United Chitwan,
बन्द गर न। हजुर, त्यो बन्द गर न ब्रो।
the United Chitwan र बागमती रिकभरी नेपाल बागमती प्रदेशको दिवाकर श्रेष्ठ लगायतको उहाँहरूको थुप्रो टिमहरू भएर चाहिँ हामीलाई अहिलेसम्म अब आज 39 दिन भयो। त्यहाँ दिनदेखिबाट हामीलाई अहिलेसम्म सहकार्य गरिदिनु भएको छ। टिमहरू मिलेर हामी खाना बनाउनेदेखि लिएर वितरणमा यसरी खटिरहेको छौँ।
हजुर हजुर। तपाईँको टिममा तपाईँलाई थाहा छ अहिले तपाईँसँग हेमराज थापा पनि हुनुहुन्छ, सँगसँगै उभिनु भएको छ अहिलेको पछिल्लो समयको युवा जसले युवाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने। हजुर
पछिल्लो हजुरको कुरा काटेँ, अब पछिल्लो पुस्ताको भन्दा पनि मेरो त आइडलै हो। मलाई सामाजिक काममा ल्याएको, यतिको बोल्न सक्ने गर्न सक्ने बनाएकै मेरो आदरणीय हेम दाई हो। मेरो त अभिभावक हो भन्छु होइन।
हजुर
अब अरूलाई कसरी बुझ्नुहुन्छ कसरी लिनुहुन्छ होइन, अरूको ठाउँमा छ भने मेरो त अभिभावक नै हो हेम दाई।
हजुर ल
हरेक सुख दुःखमा व्यक्तिगत जीवनदेखि लिएर सामाजिक काममा सधैँ साथ दिने दाई हेमराज दाई हो।
हजुर। अब हामी अर्को युवा साथीसँग जान्छौँ। तपाईँसँग आज हेमराज थापा पनि जोडिनु भएको छ। तपाईँले निरन्तर रूपमा काम गरिरहँदाखेरि आज ऊर्जा थप्न हेमराज थापा आइरहँदाखेरि तपाईँले कस्तो महसुस भइरहेको छ?
मलाई एकदमै खुसी लाग्छ होइन, आदरणीय दाजु हाम्रो अभियानमा आइपुग्नु भयो होइन, हामी धेरै नै खुसी छौँ र हाम्रो टिम पनि एकदमै खुसी छ है।
हजुर हजुर
यसको लागि त हामीले अब होइन दाइ यो ठाउँमा आउनु भनेको त हाम्रो लागि एकदम ठुलो कुरो हो होइन।
हजुर। हेमराज सर, युवाहरूलाई जुन प्रोत्साहन गर्न तपाईँ पनि आज आइपुग्नुभयो, तपाईँ यद्यपि यहाँ काम नभए पनि अरू ठाउँमा जान लाग्नु भएको थियो, तर पनि यो बाटोमा पर्दाखेरि तपाईँ यहाँ आएर युवाहरूलाई सहकार्य गर्नुभयो, कस्तो किसिमको?
होइन, बाटोमा पढ्दाखेरि भन्दाखेरि पनि चितवनसँग मेरो अलिकता पुरानै पुरानो साइनो हो होइन। चितवनका धेरै युवाहरूसँग म इन्टरेक्ट छु, अन्तरक्रिया पनि गर्छु।
हजुर
ताल पऱ्यो भने भोलि चितवनले पुष्पकमल दाहाल प्रचण्डलाई हराउन नि सक्छ। फेरि यहाँका धेरै साथीहरू रेणु दाहालसँग अथवा यहाँको प्रचण्डसँग नजिक पनि हुनुहोला।
हजुर
धेरै कुराहरू म अर्थ राख्दछ यसले। हामी चाहिँ राउटे बस्तीमा गइरहेका छौँ। राउटे बस्तीमा जाँदा जाँदै बाटोमा चाहिँ उहाँहरू खाना खुवाउँदै हुनुहुन्छ भन्ने सुन्यो। प्रायः यहाँको सबै टिमसँग म परिचित छु। यद्यपि उहाँहरू सबै देशैभरि चाहिँ मोबिलाइजेसनमा चल्नेहरू, अभियान चलाउनेहरू चाहिँ एक हुनुपर्छ। म लामो समयदेखि भन्दै आइरहेको छु, तपाईँलाई पनि थाहा छ होइन।
हजुर
र यो व्यक्तिगत मनमुटाव लगायतका यो कुराहरू जुन देखिन्छ नि, यो सबै कुराहरूलाई त्यागेर देश बनाउने बाटोमा हिँड्नुपर्छ सबैजनाले होइन। काम गर्ने हो, सेवा गर्नका लागि न कुनै सङ्गठन चाहिन्छ, केही पनि चाहिँदैन। मदर टेरेसाको कुनै सङ्गठन थिएन, तुलसी मेहर श्रेष्ठको कुनै सङ्गठन थिएन। त्यसकारण यहाँको जति पनि हुनुहुन्छ उहाँहरूसँग म परिचित छु। यहाँ आएँ, यहाँ मैले थुप्रै अरू पनि मैले देखिरहेको छु, चिनिरहेको छु होइन।
हजुर
त्यसकारण उहाँहरू यहाँ खाना खुवाउनु हुँदो रहेछ पछिल्लो 40-45 दिनदेखि।
हजुर।
र यहाँनिर आइसकेपछि अब यहाँ चाहिँ केही सहयोग पनि उहाँहरूलाई चाहिँ यसो मेरो व्यक्तिगत खाजा खर्च कटौती गरेर सहयोग गरौँ भन्ने लागेर चाहिँ म चाहिँ यहाँ
हेमराज सर निकै काठमाडौँको वरिपरिका पीडितहरूलाई निकै घर दैलोमा पुग्नुहुन्छ, आज चितवनमा पनि आउनु भएको छ।
काठमाडौँ वरिपरि मात्रै देख्छ तपाईँ क्यामेराले, कञ्चनपुर पुगेको देखेन? अनि चाहिँ नेपालगञ्जको भेरी हस्पिटलमा अक्सिजन लिएर को गयो त? नै दही होइन, दोलखा को गयो? काभ्रे को गयो? तपाईँलाई थाहा छ नि? कञ्चनपुर, डोटी, अझ अहिले सुर्खेतको चाहिँ राउटे बस्तीमा जाँदैछौँ भने अनि तपाईँ चाहिँ के भन्ने भने काठमाडौँ वरिपरि सीमित रहनुभयो भनेर भन्यो भने त्यो
होइन, जुन रूपमा
हेमराजजी, तपाईँ प्रश्नभन्दा अलिकति बाहिर पुग्नुभयो।
चाहिँ
तपाईँलाई भनेको थियो तपाईँ काठमाडौँमा पनि सहयोग गर्दै रहनु भएको थियो, त्यसपछि यता पनि आउनु भएको छ भनेर हामीले प्रश्न तपाईँले गर्दै गर्नु भएन भनेर प्रश्न गर्न खोजे होइन, तपाईँ प्रश्नभन्दा बाहिर जाँदै हुनुहुन्छ।
तपाईँले मलाई पत्रकारिता के अरे तपाईँले मलाई चाहिँ प्रश्न सिकाउनु पर्ने दिन आयो। Thank you so much. हामी देशैभरिका जनता हाम्रा जनता हुन्, देशैभरिका युवा हाम्रा युवाहरू हुन्। हामीले देशैभरि सक्रियपूर्वक एक्टिभली सेवाको भावले चाहिँ हेर्नुपर्दछ र काम गर्नुपर्दछ भन्ने चाहिँ मेरो मान्यता हो।
अहिलेसम्म कुन कुन जिल्लामा, सायद त सामाजिक सञ्जालमा तपाईँले पोस्टहरू पनि गरिरहनु भएको छ, अहिलेसम्म कुन कुन जिल्लामा के के सामग्री लिएर पुग्नुभयो यो बताइदिनुहोस्।
तपाईँले हेर्नु पऱ्यो नि त त्यो कुरा त हेर्नु पऱ्यो होइन।
सधैँभरि तपाईँकै सामाजिक सञ्जाल हेरेर त बस्दैनौँ नि त हामी नि।
त्यो त तपाईँले अनि तपाईँले सोसाइटीसँग तपाईँ अपडेट हुन सक्नु भएन, न्युजसँग अपडेट हुन सक्नु भएन होइन। होइन, चितवनमा आयो भने साथीहरू उल्टो उल्टो प्रश्न मात्रै किन सोध्नुहुन्छ भने क्या? मैले कुरा नबुझेको कुरा के, तपाईँ सोसियल मिडियामा अपडेट हुनु भएन, युट्युबमा अपडेट हुनु भएन, गुगलमा अपडेट हुनु भएन, न्युजमा अपडेट हुनु भएन भने तपाईँ के को पत्रकार? पहिला पत्रकारिता सिक्नुहोस् होइन।
तपाईँकै आइडी मात्रै हेरेर बस्नेलाई पत्रकार भनिँदैन नि हेमराजजी।
हो, ठिक छ, ठिक छ, सुन्नुहोस् न, हामीले अक्सिजन फर्स्ट राउन्डमा देशैभरि सप्लाई गरेका छौँ। त्यसपछि अहिले खाद्यान्न तपाईँ त्रिवीमा हेर्नुहोस्, त्रिवीभन्दा बाहिर हेर्नुहोस्, अनि व्यक्तिगत रूपमा चाहिँ पर्सनल्ली ठाउँ ठाउँमा जसरी यसरी युवाहरू एक्टिभ भइराख्नु भएको छ, त्यो एक्टिभ हुने युवालाई पनि हामीले चाहिँ हेल्प गरिरहेका छौँ। अरू केही थप? अहिले चाहिँ फेरि हामी सुर्खेत जाँदैछौँ। सुर्खेतको राउटे बस्तीमा त्यहाँ चाहिँ राउटे बस्ती छ।
सुर्खेत के का लागि जाँदै हुनुहुन्छ?
हामीले त्यहाँको सिडिओसँग, त्यहाँको मेयरसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। कुराकानी गरेपछि बर्खा लाग्यो, अब पाल चाहियो उहाँहरूलाई छाना छाउनका लागि तिरपाल, त्यो तिरपालहरू 46 घरलाई चाहिँ हामी उपलब्ध गराउँदैछौँ। त्यसै गरी चामलहरू अन्य दाल तेलहरू पनि हामी उपलब्ध गराउन र त्यहाँको वस्तुस्थिति के छ भनेर त्यो जान्नका लागि चाहिँ जान लागेको हामी चाहिँ।
हेमराजी, एउटा फरक प्रश्न जोड्न चाहे, तपाईँ राउटेहरूलाई सहयोग गर्न जाँदैछु भन्नुभएको छ। केही समय अगाडि राउटे नै नानी पनि बलात्कार भएको घटना चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप छ, यसका विषयमा चाहिँ केही बोल्नु भएन कि जस्तो महसुस भएको छ।
त्यो यस्तो छ, त्यो यस्तो छ, मैले लेखिसकेको छु। मैले भने तपाईँहरू क्यामेरा चलाउनुहुन्छ हो, तपाईँहरू क्यामेरा चलाउनुहुन्छ, क्यामेरा यति शक्तिशाली पनि छ र यति घातक पनि छ भनेर भनेको छु नि मैले। त्यसकारण नेचुरल रूपमा रहेको, प्राकृतिक रूपमा रहेको, प्राकृतिक बस्तीमा रहेका उनीहरूमा जब क्यामेरा पुग्यो त्यो सँगसँगै विकृति पनि पुग्यो। त्यसकारण आज पनि ट्युबहरूको अथवा त्यो आदिवासीहरूको आफ्नो खाले नियम छ, त्यहाँका मुखियाहरूको कानुन चल्छ, त्यहाँको जनजातिहरूको आफ्नो चाहिँ मान्छेहरू चुन्ने प्रथा छ अथवा कैयौँ कुराहरू छ र त्यहाँभित्र आज पनि सम्झना र गाजलुमाथि के भएको छ भन्ने कुरा चाहिँ थाहा छैन। र जहाँसम्म मेरो व्यक्तिगत तपाईँ चाहिँ कुरा बुझ्नुहुन्छ भने हामीले अब पोलिटिकल्ली रूपमा अब पोलिटिकल रोडम्याप तयार गर्दाखेरि हामीले के भनेका छौँ भने नाबालिका बलात्कारी, विशेषतया सोझा साझा मान्छे बलात्कार गर्नेलाई चाहिँ नेपालमा डेथ पेनल्टीको व्यवस्था हुनुपर्छ, मृत्युदण्डको व्यवस्था हुनुपर्छ भनेर अलरेडी भनिसकेका छौँ। त्यसकारण त्यो सम्झना र गाजलुको हकमा होला वा तपाईँको चाहिने चितवनमा अहिले सविता भण्डारी प्रकरण पनि जुन तरिकाले बाहिर आइरहेको छ, वा निर्मलाको कुरा होला, वा चाहिँ तपाईँको चाहिने पल्तिर गएर सम्झना कामीको कुरा होला, वा एसिड आक्रमणको कैयौँ कुराहरू होला, त्यो हरेक कुरामा हामीले के भनेका छौँ भने तपाईँको यदि कोही पनि बलात्कार र हत्या जस्तो जघन्य अपराधमा संलग्न हुँदछ भने त्यसलाई चाहिँ डेथ पेनाल्टी हुनुपर्छ भनेर हामीले भनिसकेका छौँ।
हामीले भनिसक्ने मात्र हो कि यो कार्यान्वयनमा ल्याउनका लागि युवाबाट पहल हुन त पर्यो नि त, युवाबाट पनि पहल हुनु पर्यो।
सुन्नुहोस् न, त्यो कार्यान्वयन म ल्याउने होइन, तपाईँ कार्यान्वयन चाहिँ प्रचण्डलाई भन्नुहोस् क्या, मलाई नसोध्नुहोस्। म संसद छु, तपाईँको संसद को?
तपाईँ बारम्बार भन्नुहुन्छ राजनीतिक दलहरूलाई तपाईँले दोष देखाउनुहुन्छ, तर तपाईँ
जब सुन्नुहोस् न, जब युथहरू सिंहदरबार र बालुवाटारको शासन गर्ने ठाउँमा पुग्छन् तब कार्यान्वयनमा कहिले पुगाउने तपाईँ?
कहिले पुग्छन् त?
तपाईँ वर्तमान सत्ताको दास बन्ने, वर्तमान सत्ताको गुलाम मिडिया बन्ने वा विद्रोही मिडिया बन्ने, तपाईँमा पनि भर पर्छ क्या।
तपाईँले त्यस्तो के योजना बनाउनु भएको छ जुन कारणले चाहिँ सजिलै विश्वास गर्न सहज होस्?
बुझ्नु भने हामीले त भनिसक्यौँ, हामी संसदीय व्यवस्थालाई मान्दैनौँ, हामी डाइरेक्ट इलेक्टेड सिस्टममा जान चाहन्छौँ। तपाईँको चितवनको ठुलो नेता हुनुहुन्छ पुष्पकमल दाहाल, होइन? उता झापामा हुनुहुन्छ के अरे खड्ग ओली, पल्तिर हुनुहुन्छ देउबा, गोर्खातिर हुनुहुन्छ बाबुराम भट्टराई। हामीले के भनेका छौँ भने यदि तिमीहरूलाई लाग्छ कि तिमीहरूसँग जनमत छ, तिमीहरूसँग जनता छन् भन्ने तिमीलाई लाग्छ भने आऊ, डाइरेक्ट इलेक्टेड राष्ट्रपतीय सिस्टममा आऊ, चुनाव लडौँ, तिमी जित्छौ कि हामी जित्छौँ, तयारी गरौँ भनेर त हामी भनिरहेछौँ नि त। हाम्रो पोलिटिकल रोडम्याप पहिलो त्यो। दोस्रो कुरा हामी के भनिरहेका छौँ भने शिक्षा, स्वास्थ्य र रोजगारी, जसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, त्यो राष्ट्रिय हुनुपर्छ, राज्यले हेर्नुपर्छ भनिरहेका छौँ। तेस्रो कुरा करप्टेड र नाबालिका यस्ता तपाईँले सम्झना गाजलुको कुरा जुन ल्याउनु भयो, यो गर्नेहरूलाई, यस्तो किसिमको अपराध गर्नेहरूलाई चाहिँ डेथ पेनाल्टीको व्यवस्था हुनुपर्छ भनेर त भनिसकेका छौँ। यो युवाहरूको पोलिटिकल रोडम्याप हो। यसमा तपाईँ पनि साथ दिनुहोस्, तपाईँ पनि लाग्नुहोस्। यो मेरा लागि भने होइन नि त, म त कहाँको मान्छे, बाजुराको मान्छे, अथवा म आजभोलि काठमाडौँ बस्छु, चितवनमा खाना उहाँले खुवाइराख्नु भएको छ, कभरेज गर्नुहोस्।
तपाईँ एउटा महसुस गर्नुभयो कि गर्नु भएन, जब तपाईँ सडकमा उत्रिँदै गर्दाखेरि तपाईँको समर्थनमा पनि त्यति नै युवा रहन्छन् भने कुनै एक राजनीतिक पार्टीबाट कुनै पनि अन्य दलका कुनै शीर्ष नेताहरू उत्रिँदै गर्दा पनि त्यति नै युवा सडकमा आउँछन्। तब कसरी परिवर्तन आउँछ? सबै आफ्नो ठाउँमा पुग्यो भने।
मैले त्यही त भनिरहेको छु, नेपालको पोलिटिकल पार्टीहरूले, नेपालको राजनीतिक दलले युवाहरूलाई गलत बाटोमा ल्यायो, गलत बाटोमा परिचालन गर्यो। हिजो संसद विघटनको विरुद्धमा केपी ओली र अन्य दलहरूले आफ्नो पावर सोअप गरे, प्रदर्शन गरे। त्यो बेला ठाउँ ठाउँबाट गाडी बुक गरेर मान्छेहरूलाई काठमाडौँ पुगाइयो। आज त्यसै गरी गाडी बुक गरेर ठाउँ ठाउँबाट के मान्छेलाई घर पुगाइयो त? आज यहाँ सडकमा भएका मान्छेहरूलाई खाना खुवाइयो त? आज चाहिँ भेन्टिलेटर बाँडियो त? आज चाहिँ विदेशबाट अक्सिजन ल्यायो त? भ्याक्सिन ल्यायो त? तपाईँले भ्याक्सिन लाउनु भयो? तपाईँले लाउनु भयो?
छैन।
हेर्नुहोस्, तपाईँ पत्रकार होइन, तपाईँ पावरफुल, तपाईँले भ्याक्सिन लाउने, ऊ खाना बनाउने मान्छे भ्याक्सिन नपाउने, अनि तपाईँ एकजनाले भ्याक्सिन लाए भनेर मलाई प्रश्न सोधेर मुसु मुसु हाँस्ने, केपीओलीले भ्याक्सिन लाएर मुसु मुसु हाँस्ने, आम जनताले भ्याक्सिन लाउने कि नलाउने? त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सधैँभरि प्रचण्ड बचाउनका लागि, केपी ओली बचाउनका लागि, देउवा बचाउनका लागि जिन्दाबाद मुर्दाबाद भनेर सडकमा हामी कति कुर्लिने? हाम्रो अधिकारका लागि बोलौँ, हाम्रो राइटका लागि बोलौँ, हाम्रो पावरका लागि बोलौँ, हामी त यो भनिरहेका छौँ।
र हामी पनि सधैँभरि यो सत्तामा यिनै हुनुपर्छ भनेर बोलिरहेको छैनौँ हेमराजजी।
गुड हो, यो बोल्नुहोस् तपाईँ।
हामी सोधिरहेछौँ, तपाईँहरू पटक पटक आन्दोलन गर्नुहुन्छ, नेताहरूका विषयमा विभिन्न कुराहरू बोल्नुहुन्छ, देशमा समृद्धि छैन, विकास छैन, यो हामीलाई थाहा छ।
ए पत्रकार महोदय, आन्दोलन अनि के यो खाना खुवाइरहेको भाइको विरुद्धमा गरौँ त? अनि जो सिंहदरबार र बालुवाटारमा छ, जसले जनतालाई कोठा कोठामा भातका डल्ला ल्याउँछौँ भनेका थिए, जसले पूर्व पश्चिम रेल चलाउँछौँ भनेका थिए, जसले पर क्यापिटा इन्कम बढाएर 5000 पुगाउँछौँ भनेका थिए, जसले लिपुलेख बेचे, जसले महाकाली बेचे, तिनकै विरुद्धमा हुने हो क्या आन्दोलन? आन्दोलन चाहिँ उहाँको विरुद्धमा हुने होइन नि त। जो पावरफुल छ, जो प्रधानमन्त्री छ, जो पदमा छ, जसले चुनावको बेला चुनावी घोषणापत्र निर्माण गरेर जसले चाहिँ देश बनाउँछौँ भने तिनकै विरुद्धमा हुने हो आन्दोलन। बुझ्नु भएको छ कि छैन?
हेमराजजी, मैले पुरा प्रश्न गर्न नपाउँदै तपाईँले बिचमा प्रश्न ब्रेक गरिदिनु भएको छ।
भन्नुहोस्, अझ गर्नुहोस् न त ल।
मैले भन्न खोजेको सबै युवाहरूले समृद्धि विकास चाहेका छन्, तर पनि किन त नि पटक पटक सधैँ यही शीर्ष नेताहरू यही ठाउँमा पुग्छन्?
हो छन्, त्यो त तपाईँ हामीले हराउनु पर्यो नि त।
यो कहिले परिवर्तन आउँछ हो, यो विषयमा बुझ्दैछु म।
तपाईँ आगामी इलेक्सनमा उम्मेदवार हुनुहोस्, प्रचण्डलाई हराउनुहोस्, म भन्छु चितवनको नेता भन्नुहोस्। तपाईँ भोट हाल्न प्रचण्डलाई जानुहुन्छ अनि जित्छ त युवा जित्छ त? बुझ्नुभयो नि? कि झापाको युवाले के भन्नु पर्यो भने म केपी ओलीलाई हराउँछु भन्नु पर्यो, डडेलधुराको युवाले के भन्नु पर्यो भने म चाहिँ शेरबहादुर देउवालाई चुनावमा हराउँछु भन्नु पर्यो नि त। तपाईँले भोट जतिको प्रचण्डलाई हाल्ने अनि मलाई प्रश्न सोध्ने कि युवा कहिले सत्तामा आउँछ? पहिला प्रचण्डलाई हराउनु, स्वतः युवा सत्तामा आउँछ क्या। केपी ओलीलाई हराउँ पहिला, स्वतः युवा सत्तामा आउँछ नि त। जिताउने तपाईँहरू केपी ओलीलाई।
तपाईँले युवा सत्तामा ल्याउनका लागि कस्तो पहल गर्नुभयो त?
हामीले त लागिरहेको छौँ इम्पावरमेन्ट, माधव खाना पकाऊ खुवाऊ बाँड, आवश्यक पर्यो भने मेयरका विरुद्धमा पनि बोल भनेर भनिरहेछौँ क्या। सडकका हरेक मान्छेलाई खाना खुवाऊ, सडकका हरेक मान्छेलाई चाहिँ जनतासँग इन्टरेक्ट गर, विकास समृद्धिका कुरा गर, होइन? देश बनाऊ, बुढाहरू बुढा भए उनीहरूलाई ग्रान्ड पा बनाऊ, हजुरबुवा बनाऊ, थन्काऊ, नाति खेलाउन लगाऊ भनेर भनिरहेछौँ। यहाँको पत्रकारले त्यो उत्तर प्रश्न जे सोध्यो हामीले त्यही उत्तर दिने हो, होइन?
प्रश्न सोध्ने भए उता गएर सोध।
ल ल ल ल यो
हो,
यो पत्रकार होस् जसुकै होस् मतलब छैन फेरि।
त्यो तपाईँले यहाँको पत्रकारलाई भन्नु पर्यो, यहाँको
यहाँ गइहाल्नुहोस्, यहाँबाट
ल ल ल त्यो सहयोग गर्ने काम गरौँ
पत्रकारलाई भन्नु पर्यो,
गइहाल्नुहोस्। होइन भाइ, ओ हेम भाइ, हेम होइन, उता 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 सहयोग गर्ने भए सहयोग गर, तर यहाँ आएर चाहिँ प्रचण्ड यस्तो, सेरे यस्तो, केपी हान न बम हान गर, बम हान न गर,
होइन? मलाई सोधेपछि सुन्नु न, म उसलाई नि म यो सहयोग गर्न आयो क्या, हो त्यही हो। सहयोग गरेपछि सुन्नुहोस् न, त्यो त यहाँ जसले प्रश्न सोध्यो उसलाई भन्नु पऱ्यो नि त। तपाईँले प्रश्न सोध्ने ऊ हो, म त होइन नि त।
ऊ उता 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 गएर सोध जाऊ, उता उता गएर सोध भाइ, उता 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 गएर सोध।
ल ल भाइ ल, त्यो तपाईँको आफ्नो हो। म चाहिँ उसलाई 5000 रुपियाँ सहयोग गर्न आयो एउटा यहाँबाट यो बाटो जाँदाखेरि, अरू कुरा मलाई थाहा छैन।
यहाँ बसेको छ महानगरपालिकाको चाहिँ नि के अरे स्थानमा, अनि त्यही महानगरपालिकालाई गाली गरेर हुन्छ?
सुन्नु, हामीले महानगरलाई गाली नै गरेका छैनौँ।
ऊ उता गएर भन जाऊ।
त्यो त यहाँको पत्रकारले जे सोध्यो हामीले त्यो उत्तर दिने।
होइन हो, सहयोग खिच्नुहोस्।
त्यो सुन्नुहोस् न, त्यो तपाईँको यहाँको मान्छेलाई भन्ने हो, हामीलाई नभन्नु।
होइन, यो सहयोगकै लागि हो क्या प्रश्नहरू यहाँको स्थानीय पत्रकारहरूले
यहाँको पत्रकारलाई भन्ने हो, हामीलाई किन?
पहिला सर अङ्कल सुन्नु न, सुन न, सुन न, राजनीति किन सुन्छ नि भाइ?
यो राजनीतिक प्रश्नहरू सोधेको हो कि
तिमी अझ हेम भाइले ल्यायो तिमीलाई, तिमी कुन पत्रकार
होइन, उसले सोधे होइन, ऊ हामीसँग आयो होइन, हामी सुर्खेतबाट हो।
उसै हो भाइ? यो डिलिट गर है फेरि अहिले भन्ने चाहिँ मैले फेरि यो क्यामेरा सामने फेरि खबर गरिदिनु फेरि भाइ।
मैले सोधे हो, कुरामा कुरा चल्दा सोधिदियो, मैले सोधे हो, उहाँहरूलाई भन्नु पर्दैन, मैले सोधे हो।
प्रश्न सोध्ने चितवनको मिडियाको साथीहरू,
यहाँ अब यहाँ हामी सामाजिक संस्था सबै मिलेर गरिरहेका छौँ, उसले पोलिटिक्स कुरो आएर गर्छ कि
ठिक छ, यो हटाउँला कि केही भयो भने
मैले गरेँ होइन,
हान्न गएर त्यहाँ गएर बम हान्न सक्दैन, एक दुईजना मर्न सक्दैन।
मलाई प्रश्न सोधेपछि मैले उत्तर दिने हो क्या।
मुजी 17,000 मरे ठाउँमा हान्न गएर बम हान्ने, एक बोरा बम लगेर हान्थ्यो त्यहाँ
सुन्नुहोस् न, मलाई प्रश्न सोधेपछि मैले त उत्तर दिने हो।
क्यामेरा बन्द गर्नु,
सांसद।
प्रश्न सोधेपछि जहाँ पनि उत्तर दिन मिल्यो नि।
क्यामेरा बन्द गर्नु त, क्यामेरा बन्द गर्नु न,
प्रश्न सोध्ने भए उता उता गएर सोध्ने भाइ, उता गएर सोध है।
हो, त्यो त यहाँको पत्रकारलाई तपाईँहरू भन्नुहोस् न।
सुन्नु न दाइ।
होइन सर? तपाईँहरू हामीसँग किन रिसिभ्यू गर्नुहुन्छ भने हामीले के गलत गरेका छौँ भन्नु न।
होइन
ल हामीले गलत गरेका भए भन्नु न, गलत हामीले प्रश्न
प्रश्न सोध्ने हो उहाँहरू खिच्ने हो क्या, होइन?
यो तिमीहरू सबै मिले जस्तो लाग्यो क्या मलाई, तिमीहरू सबै मिले जस्तो लाग्यो भाइ।
सोधेका छौँ। होइन कि होइन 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 होइन।
गर्दा तिमीहरूले प्रश्न।
प्रचण्डको इलाका भन्दैमा डर मान्नुपर्ने हामीले? अनि के हामीले के यहाँ कुरा गर्न नपाउने, के मार्ने हो यिनीहरूले? होला आफ्नो ठाउँमा होला, भाइहरू खाना खुवाइरहेछन्, म यहाँ आएँ होइन, मैले 5000 रुपियाँ सहयोग गरेँ, अनि के प्रचण्डले कुट मान्छे कुट भनेको छ, यिनीहरूले निर्देशन दिएछ? हामी आउन पाउँदैनौँ? चितवनको जनताको हाम्रोमा हामीलाई माया छैन? आएर 2 मिनट उभिन पाएको छैन, ए भाइ क्यामेरा फुटाल्छौँ उता जाऊ भन्न मिल्छ?